किनभने हामी देशव्यापी रूपमा आइसकेका छौँ। त्यो सबै हामीले एउटा अहिले सामाजिक सञ्जालको माध्यमबाट पनि देख्न सकिन्छ। र हामीले पाँच थरमा यदि योचोटि जित्न सकिएन भने पाँच थरमा फेरि अर्को खेल सुरु हुनेछ। त्यसका लागि हामीले योचोटि जसरी पनि पाँच थर जित्नुपर्छ र जित्नेछ भन्ने अपेक्षा सबैले लिएको भन्ने कुराहरू पनि हामीले सुन्नमा आएको छ र त्यो एक सत्य पनि हो। हामी विजय लगभग भइसकेका छौँ, तर हामीले घोषणा गर्न मात्रै बाँकी छ। तर त्यसो भन्दै गर्दाखेरि भोलि पाँच थर मात्रै होइन, देशभरिमा चुनाव नगराउन सक्छ, यो यिनीहरूले खेल खेल्न सक्छ। त्यसको लागि पनि हामीले खबरदार गर्नुपर्ने हुन्छ र त्यसको लागि हामी यो नेपाल पाँच थर मात्रै नभएर नेपाल अधिराज्यभरिको जति पनि माटोमा उठ्नुहुने सम्पूर्ण क्यान्डिडेटलाई चाहिँ जिताएर यहीचोटि बहुमत दिएर हामी हर्कपथ भनिरहेकोलाई चाहिँ अहिले हर्कपथ जुन भनिरहेको कुरा छ त्यसलाई चाहिँ हर्कवादमा परिणत गर्नका लागि हामी आतुर रहेको छौँ भन्दै यो सन्देशलाई हामीले एकदमै यो मनमा राख्नुपर्ने हुन्छ। त्यो मनमा राखेर मात्रै हुँदैन, अरूलाई पनि सुनाउनु पर्ने हुन्छ र त्यो सुनाएर मात्रै हुँदैन, फेरि भोट पनि हाल्नुपर्ने हुन्छ भन्दै आज मेरो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय माटो।